सासु आमा हैन फरार भएको, बुढेसकालमा सासु आमा फरार भयो हैन, तपाईँलाई के लाग्छ?
साथी उही माथि भयो।
उही माथि भयो अहिले साथी साथी माथि त्यस्तो मन नपराउने ज्वाइँलाई चाहिँ
अब सानो छ मन नपराएको,
सानो भएर हो।
दुःख पाउँछस्, त्यो मगर छोडिदे। अब सुमनको बाउ ज्वाइँ छँदैछ, अब पछिको भविष्य सोच है, यो त एकछिनको मजाले मात्रै हुँदैन, पछि भविष्य चाहिँ सोच भनेर उसको दाजुले भन बोलेन।
हजुर।
अनि त्यतिकै अनि मुख छाड्नु थाल्यो।
ए मुख छाड्न थाली। हजुर।
दाजुसँग मुख छाड्नु थाल्यो। अनि यो दाजुले यसो बारेको थियो, दाजुले कुट्नु नसकेर ओ बडाङ र बुडुङ पारिदियो।
आमामामामा रिसले त्यस्तो रिसाएछ तपाईँको छोरी,
अम्मै रिस उठ्यो भने मारेको नि थाहा पाउँदैन त्यसले त।
बाबा ढुङ्गाहरू पनि उचाल्यो।
ओ अब लडाइराखेको छ त।
आमामामा यो ढुङ्गा उसले लडाएको रिसले,
यो सबै
त्यो कान्छोसँग माया प्रीति गाँस्नु नपाउँदाखेरि।
छुट्याउनु खोज्दाखेरि
दर्शकवृन्द, हामीले उठाइरहेको विषयवस्तु हो जुन चाहिँ सासु चाहिँ फरार रहेको छ। यति बेला रङ्गे हात समातिसकेपछि सासु फरार भएको छ। र यहाँ हेर्नुहोस्, यहाँ म सधैँ भनेको थिएँ नि, तस्बिर आफै बोल्छ। दर्शक पनि हेर्नुहोस्, बुहारी भइसकेको सासु चाहिँ रङ्गे हात भेटिनु र यति बेला फरार हुनु र बच्चाहरू पनि ठुल्ठुलो भइसकेको देखिराख्नु छ बुहारी यहाँ दृश्यमा। र म कसरी फरार भयो भन्ने विषयमा कुराकानी गर्नेछु। र उहाँ मम्मी पनि हुनुहुन्छ, आमा जुन फरार हुने युवती भनौँ, दिदी भनौँ, उहाँको आमा चाहिँ पर्मिलाको आमा चाहिँ यहीँ हुनुहुन्छ। र म सबैभन्दा पहिला बुहारी नानीलाई सोध्नेछु। नमस्ते,
नमस्ते, मनिषा लिम्बू।
हजुरको नाम? मनिषा लिम्बू। त्यो दिनु तपाईँलाई। मनिषा लिम्बू हुनुहुन्छ जुन उहाँको बुहारी सासु आमाले चाहिँ यहीँनिर चाहिँ रङ्गहात समातिसकेपछि चाहिँ लुकी लुकी तारको जालीबाट चाहिँ फरार भएको भनेर यहाँ आरोप लगाइराख्नु भएको छ। यो सत्य तथ्य के हो, उहाँलाई भेटिसकेपछि मात्रै यो हामी कुरा।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
सासु आमा होइन फरार भएको, बुढेसकालमा सासु आमा फरार भयो होइन, तपाईँलाई के लाग्छ?
मलाई त केही लाग्दैन।
खुसी नै लाग्छ होला होइन बुढेसकालमा फरार हुन्छ त?
ए अब नगएको भए चाहिँ राम्रो। छोरा नातिहरू भएछ खुसी, बाउको साथमा हुँदा राम्रो।
बाबुको साथमा बसेको भए खुसी हुन्थ्यो।
ए तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ,
ए यहीँ हुनुहुन्छ। र तपाईँको सासु आमालाई चाहिँ यसै घरमा चाहिँ दुईजना अर्को चाहिँ उहाँको केटो भनौँ न, अर्को कान्छो श्रीमानसँग यही घरमा राखेको थियो।
यहीँ राख्नु परतिर
कहाँनिर राख्नुभएको थियो? परतिर भन्नाले बाहिर राख्नुभएको थियो, भित्र राख्नुभएको थियो?
भित्रभित्रै नै किचनतिर।
भित्र चाहिँ राख्नुभएको थियो। कति बजी चाहिँ फरार हुनुभयो त त्यहाँबाट?
3-4 बजी होला, 4-5 बजीतिर बेलुका, बिहानै
बिहानको कि रातिको?
होइन बिहानको
बिहानै
त्यो फरार हुँदै गर्दा भाग्दै गर्दाखेरि तपाईँले देख्नुभयो?
देखेन।
आमाले देख्नुभयो?
के को देख्नुमा त बिरामी भएर सुतिराखेको मेरो छोरी मैली,
तपाईँको छोरी होइन? कुन छोरी हो, नाम भनिदिनुहोस् त।
नाम पर्मिला।
पर्मिला लिम्बू। तपाईँ देख्नुभयो भाग्दै गरेको?
देखिन नि नानी त्यो त।
त्यो देख्नु भएन तपाईँले है? र बुहारी भइसकेको होइन, यतिखेरको उमेरमा भाग्नुभयो होइन, तपाईँलाई त अब मनमा त मन दुखिरहेको होला नि त छोरी भाग्यो भनेर।
अब भागो त अब दुख्छ नि नानी। अब कहाँ भागो भागो न मर्नु गयो न केटाले लग्यो।
छोरी भाग्दाखेरि रुनुभयो तपाईँ?
अब के भयो भयो।
रुनुभयो है? कति बजी ए तपाईँ भागेको कति घन्टा कति मिनटपछि थाहा भयो तपाईँलाई?
अनि त 5 बजीतिर मात्रै थाहा भयो।
ए 5 बजीतिर थाहा भयो। थाहा पाउनु बित्तिकै रुनुभयो कि
अब रोएर नआउने रहेछ।
मन दुख्यो नि त होइन, यत्रो ज्वाइँ भएको, ए यत्रो नाता नातिनी भएको, बुहारी भएको भाग्दाखेरि त होइन,
नाता नातिनी पनातीहरू यिनीहरू, अनि मन किन रुँदैन, रुन्छ नि।
यस्तो बुढेसकालमा चाहिँ तपाईँलाई यस्तो चाहिँ पीडा र दुःख दिँदाखेरि होइन,
आमा दुःख र पीडा त कति दिए दिए नि,
त्यो छोरीले पुरै दुःख पीडा दियो है,
पहिले पनि दिएकै हो, अहिले पनि दिएकै हो।
रोइराख्यो बुढेसकालमा, बुढेसकालको आमालाई रोइराख्यो। सुखको दिन हाँस्ने दिन कहिल्यै दिएन है,
कहिले मेरो माइली छोरीले त हाँस्ने दिन त कहिले ल्याएन।
कहिल्यै ल्याएन।
काम गर्नु जान्छ, कहिले कहिले उतै हराउँछ।
अलिक नक्कली नक्कली खालको छ क्या तपाईँको छोरी,
अनि खै कस्तो उसको कस्तो हौ।
नक्कली नक्कली परेको छ। लिपस्टिकहरू पाउडरहरू पुरा लाउनुहुन्छ कि? लाउँछ, पाउडर मात्रै लाउँछ।
लिपस्टिक त लाउँदैन।
मोबाइल पनि हेरिरहेको छ होला होइन?
मोबाइल पहिले पहिले हेर्थ्यो नि, उसको मोबाइल बिग्रिएपछि उही टिकटिकै।
टिकटिके फोन पनि गरिरहेको थियो। कतिको सासु आमा तपाईँको त अलिक नक्कली नक्कली हुनुहुन्थ्यो त्यो है?
खोइ त्यस्तो चाहिँ देखिनुहुन्न थियो।
हो, फोन कतिको चलाउनुहुन्थ्यो?
सानो फोन, ठुलो त चलाउनु
जस्ट फेसबुकहरू चलाउनु हुन्न थियो।
न।
अनि कसरी बुढेसकालमा चाहिँ त्यो मान्छेले चाहिँ जुन उहाँको अहिलेको कान्छा श्रीमानलाई चाहिँ कहाँ भेट्नुभएछ उहाँले? याद थाहा छ तपाईँलाई?
मलाई त थाहा छैन।
मलाई थाहा छ।
थाहा छ कहाँ भेटेछ?
तँलाई बर्गा छ।
के गरेर त्यहाँ डेटिङ जान्थ्यो कि बर्गाछीमा भेट्नको लागि जान्थ्यो होला होइन?
अब त्यसै त भन्नु पर्यो।
तपाईँले कसरी थाहा भयो त्यहाँनिर भेट्छ भनेर?
यसो सोधी खोधी गर्दाखेरि
कसलाई सोध्नुभयो?
यो राइनी, एउटा राइनी छ नि त,
नाम नभन्नु, उनले के भन्थ्यो?
यसले के भन्छ भने नानी तिम्रो घरमा मेरो छोरी सुत्नु आउँछ भने नि। आमा मेरो घरमा त सुत्नु आउँदैन, तिम्रो घरमा सुत्छु भने त यहाँ 6-7 दिन भयो त्यतै झरेको झरे गर्छ भने। मैले कोठा खोज्नु लगाएको थियो मगरले, अनि मैले कोठा खोजिदिएको थिएँ।
त्यो बगाउने मगरले कोठा खोज्दै रहेछ तपाईँको छोरीलाई बगाउनुको लागि।
अँ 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 अनि यहाँ त आएको छैन, कोठा खोज्नु लाएर कोठा खोजिदिएको थिएँ, तर त्यो कोठामा बसेनन्, त बर्गाछीतिर बस्दो रहेछ भन्यो नि त्यो नानीले।
हजुर
ए अब ए त भन्नु पऱ्यो नि, के भन्नु होइन।
हो त्यो। अनि मगर र तपाईँको छोरीलाई चाहिँ पक्रेर ल्याएछ नि त यो घरमा होइन? अनि तपाईँलाई के?
अब होइन म बिरामी थिएँ होइन, म बिरामी भएर निकै साह्रो भएको थिएँ।
हजुर
छोराले पो आमा बिरामी छ टेम्पो नि लिएर आओ, आमालाई अस्पताल लानुपर्छ भन्नु।
हजुर
अनि पैसा चाहिँ कहाँबाट ल्याउनु भन्यो छोरीले।
हजुर
अब जे होला नि अस्पताल लगेपछि जे हुन्छ भन्यो छोराले, दाजु चाहिँले।
हजुर
अहिले पैसा छैन, अब औषधि मुलो दिनुपर्छ आमालाई भन्यो उसले नै। औषधि पनि ल्याइदियो, औषधि पनि ल्याइदियो। अब उसको दाजुले त भर्सके राम्रै भनेको, तर नराम्रो सुन्यो। हेर मैले बहिनी पछि भविष्यमा दुःख पाउँछस्, त्यो मगर छोडिदे, अब सुमनको बाउ ज्वाइँ छँदैछ, अब पछिको भविष्य सोच है, यो त एकछिनको मजाले मात्रै हुँदैन, पछि भविष्य चाहिँ सोच भनेर उसको दाजुले भन्यो।
हजुर।
बोलेन। अनि त्यत्तिकै अनि मुख छाड्नु थाल्यो।
ए मुख छाड्न थाली। हजुर।
दाजुसँग मुख छाड्नु थाल्यो। अनि यो दाजुले यसो बारेको थियो, दाजुले कुट्नु नसकेर ओ बडाङ बुडुङ पारिदियो।
आमामामामा रिसले त्यस्तो रिसाएर रहेछ तपाईँको छोरी।
अम्मै रिस उठ्यो भने मारेको नि थाहा पाउँदैन त्यसले।
बाबा ढुङ्गाहरू पनि उचाल्यो।
ओ अब लडाइराखेको छ त।
आमामामा यो ढुङ्गा उसले लडाएको रिसले।
अँ अँ यो सबै
यो सबै ढुङ्गा
त्यो कान्छोसँग माया प्रीति गाँस्नु नपाउँदाखेरि
नपाउँदा
छुट्याउनु खोज्दाखेरि
ए त्यस्तो तमास गरेको।
के रहेछ त्यो कान्छा ज्वाइँको चाहिँ के रहेछ त्यस्तो?
खोइ के छ अब
कान्छा चाहिँ त खुट्टा पनि छैन अरे भन्ने सुनेको थिएँ हो,
फ्याङ्ग्रे छ हौ।
फ्याङ्ग्रे छ र पनि माइली छोरीले ए त्यसको लागि ढुङ्गा सबै पल्टाइ।
पट्याइको।
अनि तपाईँले देख्नुभयो तपाईँको छोरी र त्यो मगरलाई चाहिँ पक्रेर ल्याएको देख्नुभयो, यहाँसम्म ल्याएको।
ए ल्याएको देखेको।
अनि कहाँ यहाँ यसरी नै ल्यायो होला होइन? अनि के भन्यो त्यो छोरीले चाहिँ तपाईँलाई के भन्यो? आमा भन्यो कि
त्यहीको आमा भन्छ, केही पनि भनेन मलाई त।
के भन्यो? मगरले
मगर त झन् बोल्दै बोल्दैन नि,
सासु आमा भन्यो तपाईँलाई?
कहिले साइनो लाएर बोल्दैन थियो रँडा
ए हो र, कसो भन्दै बोल्छ तपाईँलाई?
के भन्थ्यो?
है।
के भन्दै बोल्छ?
अब भात खानु आउँदैन थियो कहिले मैले होइन,
हजुर
मैले होइन गर्थ्यो।
ए त्यस्तो पो बोल्थ्यो।
अनि होइन कसलाई बोलाएको, कोसँग बोलेको भने मैले बोलेन, त्यतिकै गयो।
हजुर गयो।
गयो त्यतिकै नबोलेर।
छोरी लानु थियो र चाहिँ त्यस्तो बोली गरेको कि तपाईँलाई?
खोइ के हो के हो, कहिले बोल्दैन थियो, कहिले राम्रो मुखले बोल्दैन थियो।
हजुर। यहाँ मगर पहिला पनि छोरीलाई नभगाउँदा पनि आइरहेको थियो यहाँ, छोरी पनि यहीँ बस्थ्यो तपाईँसँगै?
आइरहन्थ्यो। आमा छोरीसँगै बस्थ्यौँ नि।
ए पहिलादेखि पो छोरीसँग त त्यो मायाप्रीति गाँसेको रहेछ त नि, लभ परेको रहेछ पहिलादेखि नै।
रहेछ। त्योसँग नपढेर त्यति मैले भनेकै हो।
हजुर।
बिहान पनि टेम्पो ल्याएर आउँथ्यो।
ए टेम्पो लिएर आउँथ्यो मगर, कहाँनिर राख्थ्यो टेम्पो?
अनि
त्यहाँ बाहिर?
यहीँ राख्थ्यो,
यहाँ भित्रै छिराउँथ्यो?
यहाँ भित्रै राख्थ्यो, गेटभित्रै।
हजुर
अनि हेर मैले के आँटेको तैँले भन्न आँटेको दुईजना छ, अलिक लाज लाग्दैन हौ तँलाई भने नि।
हजुर।
के को लाज, म जीवन साथी खोज्न पाउँदिनँ हाम्रो।
छोरीले अनि जीवनसाथी त छ त भनेर भन्नु भएन, त्यो ज्वाइँ के हो?
होइन जहीँ छ त हौ, त्यत्रो त्यत्रो खर्च गरेर बिहे गरेको दिएको।
अनि हो
यसो भन्दा त्यस्ता तेरो ज्वाइँ चाहिँदैन मलाई भन्यो।
के रहेछ त्यस्तो मन नपराउने ज्वाइँलाई चाहिँ?
अब सानो छ मन नपराएको होला।
सानो भएर हो।
अलि सानो भएर।
मगर ठुलो छ हो, अग्लो छ, मोटो पनि छ,
महँगो त ज्याङ्गो छ, मोटो नै छ, ज्याङ्गो नै छ।
ए त्यही भएर चाहिँ सानो ज्वाइँलाई चाहिँ मन नपराएको रहेछ भनेर बुझियो है अहिले चाहिँ।
अलि सानो चेडाको हाइट कम छ नि त, त्यही भएर होला।
अनि यहाँ त्यो मगर आएर यताउता कता कता बस्थ्यो त उनीहरू दुईजना, खुसुक खुसुक गफहरू गर्थ्यो कि खासा खुसुक गर्थ्यो?
अब खासा खुसु के के गर्थ्यो गर्थ्यो नि, कसले छेक म देखिनँ देख्दिनँ।
देख्नुहुन्थ्यो तपाईँले? यता म बहिनीसँग जोड्न चाहेँ बहिनी, जुन त्यो मगर त पहिला अहिले नभगाई पहिला पनि आउँथेछ होइन, देख्नुभएको थियो तपाईँले?
म त हिजोअस्ति मात्रै आएको।
ए यहाँ यस्तै मात्रै आउनुभएको?
हिजोअस्ति मात्रै आएको।
त्यही सासु लिनु आएको यो चाहिँ।
ए सासुले आउनुभएको।
अब बाउ आमा एकै ठाउँ बस्नुपर्छ, यसरी तिमीले केही पनि गर्नु पर्दैन, म सबै थोक गर्छु भनिदिँदा उसको आमालाई फकाउँदै थियो सासूलाई।
अब के गर्नु आमा, अब तपाईँको छोरी एकदम मूर्ख रहेछ होइन, एकदम मार्ने खालको मूर्ख रहेछ छोरीले।
मार्छ त्यसले त।
अब ल अब म त्यो सानो तिम्रो ज्वाइँसँग म बस्दिनँ, ठुलो ज्वाइँसँग नै बस्छु भनेर भन्यो भने के भन्नुहुन्छ तपाईँहरूले?
अब के भन्नु, उसले मन परी गरेकै छ, मन परी जेसुकै गरेको छ।
के भन्न चाहनुहुन्न? अनि उता
आमा कुन ज्वाइँ ठिक छ?
है
कुन ज्वाइँ ठिक लाग्छ तपाईँलाई?
तपाईँलाई कुन ज्वाइँ
अब पहिलेको ज्वाइँ नै ठिक लाग्छ।
यत्रो यत्रो बुहारी भइसक्यो, ठुला छोरा ठुल्ठुलो भइसक्यो होइन,
त्यही त अनि जे जस्तो भए पनि पहिलेको ज्वाइँ नै ठिक छ।
अब ज्वाइँ त नि पहिलाको ज्वाइँ त रुनुहुन्छ र नि त धुरु धुरु, अब पहिला कति
अब आँसु त झरेको देख्यौँ न, भित्री मन त कति रोएको छ नि।
रुइरहेको छ भित्र मन है, कसले त्यहाँभित्र कसले उहाँको पीडा बुझिदिने होइन?
कसले बुझ्दिने अब?
बुझ्ने मान्छेले चाहिँ अब अर्को लिएर हिँडिसक्यो, उसले चाहिँ पो मगरले होइन तपाईँको छोरीले पो लिएर हिँडेको हो कि जस्तो लाग्यो मलाई त।
छोरीले त लिएर हिँडेको जस्तो छ।
आमामा छोरीले लिएर हिँडेको। र अब छोरीले तपाईँलाई हेरिराख्नु भएको छ यहाँनिर, के भन्न चाहनुहुन्छ तपाईँ छोरीलाई?
अब के भन्नु, म त केही पनि भन्दिनँ।
के पनि भन्नुहुन्न?
आइज पनि भन्नुहुन्न?
अब के आउनु हो, न मर्दाको मलामी न जिउँदोको जन्तीलाई।
त्यतिसम्म तपाईँको चित्त दुखाएको छ है। यस्तो आमालाई त तपाईँले हेरिराख्नु भएको छ।
अनि नयाँ ज्वाइँले त ढेकबोट गराउनु पर्छ नि त,
गर्छु, गाला मात्रै पड्काइदिन्छु,
नयाँ ज्वाइँलाई पड्काउनुहुन्छ भेट्नुभयो भने?
भेटे त पड्काइदिन्छु।
पड्काइदिनुहुन्छ है?
अर्काको घरबार बिगार्ने रँडालाई।
घरमा बिगारेको हो नि त। यस्तो हेर्नु त, यस्तो ज्वाइँ सोझो रहेछ नि त, ज्वाइँ त धेरै यताको होइन, पहिलो ज्वाइँ त
त्यही सोझो सारी हुनाले त यस्तो हुन्छ त, आइमाईलाई नि औँवाती लाग्छ।
साह्रै सोझो रहेछ ज्वाइँ है। अब त्यो मगरलाई चाहिँ अब हामी यहाँ ल्याएर छलफल चाहिँ गर्छौँ, तर उहाँहरू भाग्नुको त्यसरी भागेछ होइन, भागेर लुकेर कहाँ पो जान्छ र होइन?
खै कहाँ जाइ मर्छ उनीहरू
उहाँलाई त प्रहरीले पनि खोजिरहेको छ, मिडियासम्म पनि आइसकेको छ, अब कहीँ जानु सक्दैन, कहीँ हामी भेटिहाल्छौँ, प्रहरीले भेटिहाल्छ होइन, हो कि होइन? तपाईँको सासु आमा लिनु आउनुभएको रहेछ, सासु आमा त नि अर्कोसँग त्यो तार जाली चाहिँ च्यातेर तारजालीको मुनि मुनि अर्को लिएर हिँडेछ त नि। तपाईँले के गर्ने अब?
अब खै
तपाईँले त हात फर्किने अब? सासुै लिनु भनेर आउनुभएको होइन यहाँ?
फर्किनु पऱ्यो त।
सासूको त्यति माया लाग्छ है। अब के गर्ने ल सासूलाई भनिदिनुहोस्, यहाँ हेरिराख्नु भएको तपाईँ सासूले के भन्न चाहनुहुन्छ तपाईँ?
के न के अब आउनु फर्किनु फर्के भन्नु अब
फर्किनु भन्नुहुन्न?
फर्किनु भन्न चाहनुहुन्छ? र तपाईँको
आउनु सल्लाह गर्नु अब सबैसँग एकचोटि आएर सल्लाह गरेर मिल्दा चाहिँ राम्रो।
मिल्दा अति राम्रो नि त होइन?
सबै
पहिला तपाईँको सासू कस्तो लाग्थ्यो तपाईँ? छुच्ची थियो तपाईँलाई कस्तो लाग्थ्यो?
हुनु न
साह्रै
हुन्न थियो।
हुनु न।
तपाईँलाई कतिको कराउनुहुन्थ्यो सासूले?
ठिकै राम्रै थियो, राम्रो थियो।
राम्रै थियो है। फोनमा कतिको बोल्नुहुन्थ्यो अरूसँग?
थाहा छैन अरूसँग बोल्नु नि,
तर के भएर बुद्धि बिगाएर छ अहिले है?
खोइ के भएर
कति मिनट भयो? अनि तपाईँको श्रीमान त अब उहाँको छोरा हो, श्रीमानले चाहिँ के भन्नुहुन्छ?
ल्याउनु अब मिल्नु भन्नुहुन्छ,
ल्याउनु मिल्ने भन्नुहुन्छ।
आएर सल्लाह गरे हुन्थ्यो भन्नुहुन्छ।
अब उहाँले त छोड्नु मान्नु भएन भने अब उहाँ पनि हुन्छ, उहाँ साँच्चैको श्रीमान, असली श्रीमान त उहाँ हो, त्यो त कान्छो श्रीमान हो, उहाँसँग सबै कानुनी प्रक्रिया अनुसार बिहे दर्ता पनि छ होइन। अब तपाईँको सासु आमाले चाहिँ अब म कान्छोलाई पनि छोड्न सक्दिनँ, दुईजनै श्रीमान म राख्छु, दुईजनै श्रीमान राख्छु भनेर तपाईँ के भन्नुहुन्छ?
त्यसो त मिल्नै मिल्दैन नि, मिल्दैन नि।
मिल्दैन?
कता मिल्छ
मिल्दैन। दुईजनै तपाईँको छोरी अनि मूर्ख रहेछ त, अनि त्यस्तो भन्नु पनि सक्छ नि। अनि अब मूर्ख रहेछ त तपाईँको छोरी, त्यस्तो ढुङ्गाहरू फुटाइदिने, बारहरू फुटाइदिने, फालिदिने, अनि तपाईँको छोरीले त्यस्तो भन्यो भने म दुइटै श्रीमान चाहिँ मिलाएर राख्छु भनेर भन्यो भने तपाईँ के भन्नुहुन्छ? आमा चाहिँ
म त अब त्यो कान्छो त मन पर्दैन।
मन पर्दैन उसलाई,
म त्यसलाई त त्यसको अनुहार हेर्दै रिस उठिहाल्छ।
अनुहार हेर्दै रिस उठ्दो छ। अनि तपाईँको छोरीले अब मन पराइ त हाल्यो, के गर्नु त अब?
अब मन पराए त अब के गर्नु त। उसको बुढीले पनि मेरो बुढासँग तिम्रो छोरी लसपस रहेछ मेरो बुढामा, अब त्यसरी नहिँडोस्, आइमाईको अब इज्जतमा बसोस्। यो मेरो बुढाले चाहिँ यसरी ओहोर दोहोर गाडीले नबोकोस्, उसको गाडीमा नचढोस्, म त फेरि अर्कै अर्कै मुद्दा लगाइदिन्छु भन्दै
ए तपाईँको छोरी त त्यो मगरको गाडीमा पनि चढ्ने, चढेर जाने।
बेलुका पुर्याइदिन्थ्यो अनि बिहान फेरि लिनु आएर काममा लान्थ्यो।
ए लु पहिलादेखि नै पो लभ परेको रहेछ त होइन, सखापै भएको रहेछ पहिलादेखि नै।
पहिलेदेखि नै।
अनि त्यतिखेर तपाईँहरूले पनि यसो यता ज्वाइँलाई खबर गर्नु पर्थ्यो, अनि के कसो हो बुझ्नुपर्ने थियो।
अब त्यसरी नै हुन्छ भनेर त के थाहा र, अब साथी साथी हुन्छन् होला भनेर नि। अब को हो भन्दा साथी भन्छ, कुन साथी?
ए त्यस्तो बुढेसकालमा पनि साथी,
आमामामा, तपाईँको छोरीले साथी भन्थ्यो मगरलाई,
मगरलाई साथी अरे।
अनि अहिले त अनि साथै लिएर हिँड्दैछ, गएछ है अहिले त,
साथी त साथी उही माथि भयो।
उही माथि भयो अहिले, साथी साथी उही माथि। ल हजुर,
अब त्यसो त भन्नु पर्यो नि।
त्यसै हो।
अब छोरी पक्कै पनि, छोरीको नाम फेरि भनिदिनुहोस् त।
पर्मिला लिम्बू,
परिमिला लिम्बू र त्यो केटोको
मानबहादुर अरे।
पर्मिला लिम्बू र मानबहादुर मगरले पक्कै पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ होला। तपाईँलाई मिडियाकर्मीले मात्र होइन, प्रहरी प्रशासनले पनि खोजिरहेको छ। तपाईँहरू यहाँबाट चाहिँ यो घरबाट चाहिँ तपाईँहरू चाहिँ भाग्नु भएछ होइन, छलफल गर्नु पर्थ्यो, तपाईँले फेरि गल्ती गर्नुभएको छ, तपाईँले धेरै गल्ती गरिसक्नु भएको छ यसरी। र पक्कै पनि तपाईँले यो भिडियो हेरिसकेपछि कि सिधै प्रहरी चौकीमा जानु कि नत्र यो स्क्रिनको फोन नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरूको के रहेछ भन्ने कुराहरू हामी सबै यहाँ कुरा छलफल गर्नेछौँ यस ठाउँमा आएर। र तपाईँहरू भागेर जुनसुकै ठाउँ जानुहोस्, तपाईँलाई देख्ने मान्छेले हामीले फोन गरिहाल्छ। फोन गरिसकेपछि त्यहाँ रङ्गे हात तपाईँलाई हामीले क्यामेराले खिच्दा चाहिँ कस्तो हुन्छ त्यतिखेरको माहौल, त्यो आफै याद गर्नुहोला र चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला। तपाईँहरूको केही पनि हुनेवाला छैन र यहाँ हामी मिलाउनेछौँ है भन्दै म बिदा हुन चाहेँ। हस्त नमस्ते।